सैलुङतर्फ जाँदैछौँ। प्याकिङ भयो, सामान धेरै छ। हाम्रो आनन्द भाइ प्रो राइडर हो, आजको हाम्रो गाइड पनि उही हो। अब ऊ जता जता हामी त्यता त्यतै हो। ल, दुईवटा हन्डाको बाइक छ, एउटा चाहिँ स्टनर थोत्रो मेरो बाजे बाइक हो यो चाहिँ, अनि एउटा चाहिँ लक्का जवान बाजे र नातिको पालाको बाइक जाँदैछ डाँडातिर। हिजो भर्खर सर्भिसिङ त गरे हो। ल हेर, यो हो दोलालघाट पुल। ऊ त्यहाँ तल अर्को खोला मिसिएको त्यो सुनकोशी हो। सुनकोशी मिसिन्छ त्यहाँ होइन, अहिले सुनकोशीको वे जाने हो। यो इन्द्रावती र मेलम्ची यही हो, मेलम्ची खोला यही हो। यताबाट कोशी पारी जाने ठाउँ होइन। हामी त अब हामी अझै पनि काभ्रेमै छौँ है। त्यो यहाँबाट चाहिँ सिधै उता गयो भने चौतारा होइन, हामी चाहिँ यतातिरबाट एकछिन केटाहरूलाई यहाँ पुरौँ ल। अहिले हामी मुडे बजारमा छौँ, मुडे चोकमा। ठ्याक्कै यताबाट अघि आएको बाटो भइहाल्यो। यताबाट माथि चाहिँ उस जाने भयो, चरीकोट जाने भयो। हामी एकछिन बस्छौँ। ल ल जाउँ त, ब्याग त्यो ब्याग पनि लिएरै जाउँ ल है। सन्जित, ओ सन्जित, कतिको जाडो हुँदैछ त केटा?
हुँदैछ है टोपी हेरेर।
क्यापमा बेसी अर्को ज्याकेटमाथि ज्याकेट खप्टाइ क्या तिमीले?
छैन, सर्टमाथि चाहिँ ज्याकेट लगायो अनि गलबन्दी लगायो। टाउको चाहिँ झन्डै
छ यहीँ।
केयर गर्न आफ्नो फेरि भाउजूले फेरि आफू मात्रै केयर गर्छु, दाइलाई हेर्दैन।
ठिक ठिक ठिक।
यता देखाएर भयो, यता देखाएर भाउजू हामी दाइलाई पनि केयर गर्नु भनेर
ल ल ल ल ल ल। यता चाहिँ कक्रक्क पार्ने हुन्छ क्या,
टाउको झन्डै कस्तो भइदियो अघि।
पुरै आगोमा हात राखेर यस्तो सेलाउनु पर्ने खालको जाडो हुन्छ यतातिर। अनि
त्यहाँ टोइलेट गर्दा
है
तातो पानी
टोइलेट जाने बेलामा चाहिँ, टोइलेट जाने बेलामा तातो पानी तताइदिनुहोस् त भन्ने हो क्या
साबुनै जाँदैन होइन, पुरा म
है, बिजोग हुन्छ झन्। है साथीहरू सब रेकर्ड हुँदैछ है, यहाँ यस्तो कुरा नगर न।
जाँदैछु, तातो पानी चाहिँ तताएर राख्नु।
बाटो चाहिँ मुडेबाट भित्र छिरेपछि चाहिँ एक्सट्रिम रहेछ। ए बाटोको हालत यस्तो छ होइन। अनि राज भाइलाई र मैले त 3-4 ठाउँ ओह्रालो दिइसकेँ। अब जम्मा 18 किलोमिटरको बाटो छ अरे। अब बाटो चाहिँ यस्तो, अब यसले के गराउँछ, अब ऊ त्यो उसले त तानेन भनेपछि यसले के तान्ला भन्ने कुरा हो। आमा मामा लेदो निस्क्याएर फेरि मुनि ढुङ्गै ढुङ्गा छ कि अरूभन्दा पनि।
ल ओइ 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 ओइ, एकछिन यो तान त राज छिटो, राज तान त छिटो, पक पक छडाइ छडाइ पछाडि छडाइ। टायर त प्वाल परेर हावा निस्किरहेको छ। राज यो बढाएर त एक्सिलेटर बिस्तारै बिस्तारै आएर बढाएर त, धेरै होइन, बिस्तारै बिस्तारै बढाएर राख ल। बिजोग हुन्छ त अनि टायर प्वाल पऱ्यो भने त। ट्युबलेस हो। ल लिचिकै भइसक्यो चाहिँ। त्यो अघि त्यो त्यहाँ ढुङ्गै ढुङ्गा छ नि त, तिनीहरूले टायर काट्छ क्या। अब हावा हाल्ने ठाउँ त यहाँ छैन। बाटो चाहिँ यस्तो एक्सट्रिम छ नि यहाँ होइन। यो तपाईँहरूले देखिरह होला, यस्तो यो लग्यो अब हिलो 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 खुट्टा यस्तो भइसक्यो। आनन्द भाइको उहाँ अब त्यो एक्सेल भर्खर उक्लिँदैछ कि आफ्नो जुत्ता खाला त्यस्तो छ। ल बाटो अब मेरो पालो, आनन्द गइहाल्यो। यहाँ बिस्तारै जानुपर्ने छ। त्यही माथि मेरो जुत्ता फुस्क्यो यार। मेरो फेरि पछाडिको टायरमा हावा पनि छैन, अघि अलमोस्ट निस्किसकेको थियो। के हो यो जुत्ता? लौ न लेगाडा के हो त्यस्तो त्यो? हलो जोतेर आए जस्तो यार लेगाड त। एटलिस्ट यतिको बाटो भइदियो त यस्तो दामी हुन्थ्यो नि। यो बाटो त स्वर्गै हो कम्पेरिङ त्यसको लागि त। रात भाइ चाहिँ यता गुरुबासँग यता झर्नुभयो। मेरोले चाहिँ अलिक नतान्ने नै परिस्थिति छ होइन। आमामामामा, यो चाहिँ पोरो पोरो राइडरहरूले मात्र, गाउँकोहरूको लागि त यो ठिकै हो। अब हामी यता सहरमा बस्नेहरूको लागि चाहिँ यो चाहिँ लास्टै बिजोग बाटो हो क्या। मन्द मन्द बतासले टच गरिरहेको छ, त्यो चिसोको भाइब्स आइरहेको छ क्या। बाटो त बगर हो कि बाटो हो यो? बाटो कम बगर ज्यादा लाग्यो मलाई त यार। 00 भयो, सुरु भयो। ल बोल।
फ्रेस मोमो छ, आउनु होला, खानु होला,
अँ अँ कहाँ तपाईँको आफ्नै देउराली खाजा घर?
खाजा घरमा आउनु होला।
अँ प्लेटको कति रे?
आफ्नै घरमा है। बन्द गर्नु त।
पर्दैन, प्लेटको कति भन त्यहाँ।
प्लेटको 100 मात्रै चाहिँ दुई तिनचोटि थपेर जानु होला।
अँ मोमो मिठो होइन? कति प्लेट खायो अरे तिमीले? 2 प्लेट खायो? हैट, केटाहरूले गुरुवालाई भिडाइदिएर स्पोन्सर भनेर यार।
यता यता।
ए टिल्लै टिल्लो मिट होइन, अब तलतिर झर्ने हो। ए हुँदैन, फेरि भेटौँला भन्ने हुँदैन। खोइ कता हो? ए बा, के हो यो त? अनि हामी माथि उक्लिँदैछौँ अब। माथि रे माथि, ओर्ला ओर्ला सञ्जित, ल ल ल ल ओइ मेरो बाइकले तानेर तान्यो तान्यो, मरेरै तान्यो यार। Oh my gosh, what is this? My goodness. ए बा, ओहो, सैलुङ भने 100वटा टाढा भन्थ्यो, जति कटिनी आउँदैन त यार। हो, तर ठाउँ चाहिँ लास्टै दामी क्या अब। ल ओइ ओइ केटा ओइ, ओइ तेरी के गर्छ है केटा हो। सञ्जितको घडी के अरे चुड्यो क्या? कसको चुड्यो? तर केटाहरू प्रो राइडर हो जे भने नि, यस्तो बाटो लिएर आछ यार। अनि बाटो चाहिँ यस्तो छ, बाइक लिएर जानुपर्छ, बाइक नलिई हुँदैन यहाँ। पगाइ केटा फेरि झरे भाइ, ल ठेल त बिस्तारो, ठेल्यो ठेल्यो ओइ केटा, ओइ केटा ठेल्यो ठेल्यो, भयो भयो। भने केटाहरूले झन्डै झाडी, झन्डै झाडीमा गएको यहाँ। ओइ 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 सञ्जित ओर्ला तिमी लोड बेसी, तिमीले गर्दा अहिले मेरो लोड बेसी होला आज यहाँ। ओइ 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 सञ्जित, ल झोला पनि चुडिराख्यो। ओइ सञ्जित, भग ल ठेल ल, 1 2 3 गो, भित्ता पक पक पक, ल हेर फेरि पक, 1 2 3 ठेल, पक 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 एकछिन। मार्ने भयो ल, एकैछिन है त गुरुमा, एकछिन एकछिन ल है त, ल एकैछिन, ए ढुङ्गामा पुग्नु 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 है त, पुग्नु पुग्नु गुरुमा, एकछिन एकछिन, यता पछाडिबाट चाहिँ ठेल्नु त।
एकछिन एकछिन गुरुबालाई यसो गरौँ। पहला सञ्जित। ओहो 45 भइसकेछ अनि पहला। अब गुरुबाको फर्मुला लगाउँ। छोड त, जसलाई यता तानौँ क्या। आइट सञ्जित थाना त अलिकति पहला पखाइ त, त्यतै जान्छ त खालि। पख पख ए ल त एकछिन। ओइ आइया मार्यो है, पक्नु ल। ओइ कस्तो चिप्लेको है यो त। कस्तो चिप्लेको हौ यो बाइक त, सानो एकैछिन आए त। ऊ ऊ ऊ ऊ ऊ आइया उसले टाउको हल्लाउँदैछ, बुझेर हल्ला हो कि नबुझे हल्ला। यो ठाउँमा चाहिँ फेरि होइन, बरु हेटौँडा जस्तो ठाउँमा, बस्तीपुर जस्तो ठाउँमा के भन्छ बफ नपाएर चिकनको मोमो खानु परेको थिएन। अब यहाँ यस्तो विकट ठाउँमा त अब बफ क्या। राँगा हो कि भैँसी हो यो? ए हान्दैन नि। यहाँबाट माथि उक्लिने रे, माथि उक्लिने रे। ए भयो नि त, जाउँला नि चुप। त्यो अघिनाको बाटो चाहिँ सैलुङ उक्लिने बाटो रे। अब अहिले सैलुङ भन्दा नि पहिला घर पुगौँ। सैलुङ त यहीँ त हो नि, आफ्नै एरिया आफ्नै ठाउँ त हो नि होइन। अब यहीँ आइसकेपछि यो चाहिँ सिकारी हो। अब पुरै मान्छे हिँड्ने कान्लामा होइन बाइक कुदाउनु परेको छ क्या। अब यहाँबाट झऱ्यो भने अब यो जस्तो बिजोग के होला त जिन्दगीमा यार। सञ्जित, यो जस्तो बिजोग के होला त अब यहाँ? ऊ ऊ ऊ अनि ओ ल ल ल ल, उहाँ त पुरै यस्तो यस्तोतिर चलाउँदो रहेछ नि। ऊ ल ल आनन्द, के हो त्यो कुदाइ? यस्तो यस्तो तिम्रो त जान्छ होला यार। सञ्जित, यस्तो यस्तो जान्छ त। ओ आनन्द, बाटो तेर्सो थियो भनेको थियो त, तेर्सो तेर्सै जान्छ त बाइक पनि। ल हेर्नुहोस् यहाँको हालत यस्तो छ। ल ल ल, ऊ यस्तो जग्गा थियो। बास। ल हामी बिहान 7 बजे निस्केको, अहिले सैलुङ दोलखामा छौँ हामी। बाटो चाहिँ यस्तो रफ कि ओ my goodness. यहाँ आनन्द भाइ अड्किरहेको छ त्यहाँ, एक्सट्रिम रफ। आनन्द भाइ अड्क्यो, कति लडायो, कति के भन्छ आउट अफ कन्ट्रोल भयो, कुरै छैन कि अब। अहिले हामी सैलुङमा छौँ। जङ्गलै जङ्गलको बिचबाट आइरहेको छौँ। ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ होइन, यस्तो मजाको ठाउँ चाहिँ अब के भन्नु।
बेस्ट छ। यस्तै फगी ठाउँ के यो चाहिँ। केटाहरू आइरहेछ यता।